विपक्षीको अवरोध छल्न हिउँदे अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय। संसदीय छानबिन समितिको अडानबाट कांग्रेस पछि नहट्ने, सत्ता गठबन्धनभित्र पनि असन्तुष्टि। राजनीतिक अस्थिरतादेखि ठूल्ठूला प्राकृतिक विपत्तिको सामनामै बित्यो 70को दशक। व्यवस्था सुदृढीकरण र समृद्धिको लक्ष्य नयाँ दशकको जिम्मेवारी। सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनले औंल्याएका तथ्यमाथि नै उठ्यो प्रश्न। प्रमाणमा चुनौती दिँदै गृह मन्त्रालयमा प्रहरीकै उजुरी, प्रतिवेदन कार्यान्वयन जटिल। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा समेट्ने सरकारी प्रयास निष्प्रभावी। कार्यविधि बनेको 16 महिनामा 271 मात्रै सहभागी, स्वरोजगार पनि समेटिएनन्। र एसएससी प्रिमियर कपमा नेपालको विजय सुरुवात, मलेसियामाथि 5 विकेटको जित। भोलि नेपालले कतारसँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गरेको छ। मन्त्रीपरिषदको आज बसेको बैठकले वैशाख 2 गते राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले अब बर्खे अधिवेशनको तयारीमा लाग्नुपर्ने भएकोले हिउँदे अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। तर सरकारले यसो भने पनि विपक्षी नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे प्रश्न उठाउँदै संसदीय छानबिन समिति गठनको माग राख्दै संसद अवरुद्ध पारेपछि सरकार अप्ठ्यारोमा परेको थियो।
चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को राष्ट्रिय सभाको जुन रिक्त एउटा सदस्य पद थियो, राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको छ।
विधेयक अधिवेशन माघ 22 गतेदेखि सुरु भएको थियो। मन्त्रीपरिषदले राष्ट्रिय सभामा रिक्त एक सदस्यमा नेकपा एमाले विदेश विभागका सचिव अन्जान शाक्यलाई मनोनित गर्ने निर्णय गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना मनोनित गर्ने संवैधानिक व्यवस्था छ। अहिले राष्ट्रपतिबाट मनोनित हुने एक सदस्य पद रिक्त छ। त्यही ठाउँमा शाक्यको नाम सरकारले सिफारिस गरेको हो। यस्तै मन्त्रीपरिषदको बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष सहित सदस्यको नियुक्तिका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 4 सदस्यीय समिति गठन गरेको छ। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल सहित पूर्व सचिव अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेका छन्। यसैगरी मन्त्रीपरिषदको आजकै बैठकले सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको छ।
संसद जनताको आवाज बुलन्द पार्ने थलो हो, तर सत्ता र प्रतिपक्षको स्वार्थमा जहिल्यै संसद पर्दै आएको छ। पछिल्लो पटक नेपाली कांग्रेसले लगातार संसद अवरुद्ध गर्दै आएको थियो र सरकारले आज हिउँदे अधिवेशन नै अन्त्य गर्ने निर्णय गरिसकेको छ। यसले संसदको प्रभावकारितामाथि मात्रै प्रश्न उठिराखेको छैन, संसदप्रति जनताको वितृष्णा पनि बढ्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्ना माग पूरा गर्न दिएको दबावकै कारण सरकारले संसद अधिवेशन नै अन्त्य गरेको छ। महत्त्वपूर्ण कैयौं कानुन बनाउन बाँकी रहेकै अवस्थामा सरकारले अधिवेशन अन्त्यको निर्णय लिएको हो, जबकि कानुन बनाउने मुख्य दायित्व बोकेको हिउँदे अधिवेशनबाट जम्मा 3वटा विधेयक पारित भए, तर सरकारले विपक्षीका मागबाट भागेर अधिवेशन नै अन्त्य गर्यो। सदनबाट नै सरकार भाग्न खोज्नु कति जायज हो त? यो अहम प्रश्न हो। सत्तारूढ दलकै नेताहरूले अधिवेशन अन्त्य गर्नु समस्या समाधान नभएको बताएका छन्।
सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चैत 2 गतेदेखि संसदमा अवरोध सिर्जना गर्दै आएको थियो। तर सरकारले विपक्षीको माग सम्बोधन गर्न मध्यमार्गी बाटो खोज्नु त कता हो कता ठाडै अस्वीकार गरिदियो र संसद अधिवेशन नै अन्त्य गर्ने बाटो रोज्यो।
जुन गलत भएको सत्तारूढ दलकै नेता बताउँछन्।
यो प्रणाली जवाफदेहिता प्रणाली हो। संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र संसद जनताप्रति जवाबदेही हुनुपर्छ। यो जवाबदेहीपूर्ण प्रणाली हो। यो संसदीय शासन प्रणालीको एउटा मूलभूत पक्ष त्यो हो। त्यसैले संसदमा सामान्यतः विपक्षी दलहरूले प्रश्नहरू उठाउँछन् र उसले उठाउने ठाउँै त्यही हो, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। बरु संसदभन्दा बाहिर पोखियो भने तिमीले आफ्ना कुरा त संसदमा भन न भन्नुपर्छ। सवाल के हो भन्दा संसद अवरुद्ध भयो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ संसदै बन्द गरिदिएँ भन्ने बाटोमा गयो भनेदेखि त त्यसो हुँदाखेरि त संसद त कहिले चल्नै नसक्ने ठाउँमा पुग्ने भयो।
प्रमुख प्रतिपक्षी दल कांग्रेसले सरकार सदनबाट भागेको आरोप लगाएको छ। सहकारीका लाखौं पीडितलाई न्याय दिन संसदीय छानबिन समितिको मागबाट सरकार भाग्न नमिल्ने तर्क उसको छ।
सम्माननीय सभामुखज्यूले 2081 वैशाख 2 गतेलाई संसद अधिवेशनको बैठक डाक्नु भएको छ। त्यस कारणले गर्दा आज नै हतार गरेर सरकारले चाहिँ संसद अधिवेशन अन्त्य गर्ने कुरा सुन्दाखेरि मलाई अचम्म लाग्यो र आश्चर्यचकित भएको छु। त्यस कारणले गर्दा के हो त भने यो सरकार किन संसदको बैठकबाट भाग्न खोजिरहेको छ, यो अचम्म लाग्ने कुरा हो।
सरकारलाई उत्तरदायी बनाउने थलो संसद हो। प्रतिपक्षी दलको आफ्ना माग राख्ने थलो पनि संसद नै हो। संसदमा उठेका हरेक विषयको जवाफ सरकारले दिनुपर्छ। कुनै विषयमा समस्या देखिएमा सहमतिबाट समाधान खोज्ने दायित्व पनि सरकारकै भएको कानुनका जानकार बताउँछन्।
सरकार के गर्नुपर्छ भने यस्तो अवस्थामा वार्तामा जानुपर्छ समाधान खोज्नको लागि। राजनीतिक पार्टीहरूसँग नै वार्ता गर्ने, किन यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दलहरूसँग नै वार्तामा जानुपर्छ। अब समस्याको विषयमा त संसदमै हो नि छलफल गरिने, संसदमा छलफल हुन्छ, प्रतिपक्षी छ, पक्ष छ, प्रतिपक्ष छ। अब मजबुत प्रतिपक्ष छ भनेर सरकार भागेर अन्य कानुनको बाटो, अन्य कानुनको अरू बाटो अख्तियार गर्न लाग्यो भने यसले समग्रतामा यो सिस्टमलाई नै बदनाम बनाउँछ।
सहकारी ठगी प्रकरणबारे छानबिन गर्नुपर्ने माग राख्नु अलोकतान्त्रिक पक्कै होइन, तर छानबिन संयन्त्र कसरी र कस्तो बनाउने भन्ने विषयको टुङ्गो दलहरूबीचको सहमतिबाट लगाउन सकिन्छ। यो लोकतान्त्रिक विधि पनि हो। तर विकल्प हुँदाहुँदै हठातमा अधिवेशन नै अन्त्य गरेर सरकार लोकतान्त्रिक अभ्यासबाट समेत पछि हट्न खोजेको देखिन्छ। यसले दलहरूको स्वार्थ राजनीति त छताचुल्ल भएको छ, दलहरूप्रतिको विश्वास समेत क्षीण भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसदको अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले सरकारले डराएर हठातमा अधिवेशन अन्त्यको सिफारिस गरेको आरोप लगाएका छन्। उनले अधिवेशन अन्त्य गरेर सरकार भाग्न खोजे पनि अर्को अधिवेशन सुरु हुँदा कांग्रेसले अहिलेकै माग अघि सार्ने चेतावनी दिए।
यसले के देखायो भने सरकार डरायो, सरकार भाग्यो। तर हाम्रो प्रश्न के रहन्छ भने सरकार कति दिन भाग्छ? अहिले 10-15 दिन पछाडि फेरि अधिवेशन त बोलाउनै पर्ला, बजेट अधिवेशन। अनि जहाँनिर अस्ति संसद रोकिएको छ, पर्सि संसद प्रारम्भ हुँदै गर्दा त त्यहीँबाट प्रारम्भ हुन्छ नि। त्यो त पहिलो दिनबाटै संसदीय छानबिन समितिको माग त जस्ताको तस्तै त्यसै गरिकन अझै जोरदारका साथले उठ्छ। त्यो नबन्ने बेलासम्म त संसद त कुनै न कुनै रूपले अप्ठ्यारोमा त पर्छ पर्छ नि। त्यसैले सरकारले यसलाई अब पन्छ्याउँछु, संसद बन्द गरेर पन्छ्याउँछु भनेर यो पन्छिँदैन। अर्को कुरा, यत्रो लगानी सम्मेलन गर्न लागेको बेलामा म सबै कानुनहरू चाहिँ अध्यादेशबाट ल्याउँछु भनेर केही दिन अगाडिदेखि प्रधानमन्त्री बोल्दै बोल्दै हिँड्नु भएको थियो। त्यसरी पनि बोल्न मिल्छ। अप्ठ्यारो पर्दाखेरि पो अध्यादेशको प्रयोग गर्ने। संसद चलिरहेको छ, हामी सबै मद्दत गर्न तयार छौँ, अनि म अध्यादेशबाट ल्याउँछु भनिरहँदै गर्दा त्यो कानुनहरू बनाएर जसलाई प्रभावित गर्न खोजेको उसले चाहिँ कुरा बुझ्दैन। जुन देशको प्रधानमन्त्रीले आफ्नो चलिरहेको संसदबाट कानुन बनाउन सक्ने आत्मविश्वास राख्दैन, हैसियत राख्दैन, उसले कसरी मलाई वातावरण बनाउला भन्ने प्रश्न त उसको मनमा पनि उब्जेला नि त।
महेन्द्रज्यू, सरकारले कङ्ग्रेसका कारण अधिवेशन अन्त्य गर्नु परेको बताएको छ। त्यस्तै सत्तारूढ प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि त्यस्तै प्रकृतिको कङ्ग्रेसले चल्न नदिएर अधिवेशन अन्त्य गर्नु पर्यो भनेर उहाँले बताउनु भएको छ। यसलाई चाहिँ कसरी लिन्छ कङ्ग्रेसले?
एकदमै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति र टिप्पणी, किनकि नेपाली कांग्रेस पार्टीले यो संसदभित्र कुनै पनि बिजनेस अगाडि नबढोस् भन्ने चाहेको भए त अस्ति संसद सुरु भएको बेलादेखि नै हामी उठ्छौँ, संसद चल्न दिँदैनौँ, अवरुद्ध गर्छौँ यो भनेर भन्थ्यौँ। मै हो सभामुखलाई भनेदेखि प्रधानमन्त्री कहाँ गएर भेटेर समेत यो निजामतीको विधेयक अगाडि बढाउने लगायतका कुराहरूमा संसद अगाडि बढाउनका लागि अलिकति सहजीकरण गर्नुपर्छ भनेर गएको म सम्झन्छु। यो अहिले जति पनि कामहरू भयो नि संसदमा, यसमा नेपाली कांग्रेस पार्टीले यसलाई छुट्टै अनौपचारिक छलफलहरूमा पनि बसेर हामीहरूले सरकारलाई तपाईँहरू विधेयक अगाडि बढाउने कुरामा वातावरण बनाउनुपर्छ भनेर काम नगरेको भए एउटा पनि विधेयक अगाडि बढ्दैन थियो। यस्तो सहजता हुँदै गर्दाखेरि पनि सरकार किन भाग्न खोजिरहेको छ मैले बुझेको छैन। किनकि एउटा कुरा के सरकारले बुझ्नु पर्यो भने अहिले होस्, भरे होस्, भोलि होस्, संसदीय छानबिन समिति सहकारीको रकम अपचलनका सम्बन्धमा नबनिकन सरकारले, संसदले त्यसबाट म उम्कन्छु भन्ने कुरा सम्भवै छैन।
हजुर विनयजी, पक्कै पनि यति बेलामा पोखराको लेक साइडमा रहेको छु र यो लेक साइड क्षेत्र भनेको पर्यटकीय क्षेत्र हो। यहाँ चाहिँ आन्तरिक तथा विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। त्यसैमा पनि र आज विशेष गरी नेपालीहरूको नववर्ष सुरु हुँदैछ। आज वैशाख 1 गते पूर्व आज नयाँ वर्षको पूर्व सन्ध्यामा आज 12 बजेदेखि नयाँ वर्ष सुरु हुँदैछ। त्यस कारणले गर्दा आज 12 बजे चाहिँ नयाँ वर्षको शुभकामना साटासाट र नयाँ वर्षको शुभकामनाका साथै नयाँ वर्ष मनाउनका लागि यति बेला लेक साइडमा जम्मा भएका पर्यटकहरू को बीचमा छु र यहाँ एकदमै घुइँचो देख्न सकिन्छ। यहाँका स्थानीयदेखि लिएर पोखरेलीहरूदेखि लिएर विभिन्न सहरबाट, नेपालका विभिन्न सहरबाट नयाँ वर्ष मनाउनका लागि यति बेला पोखरा पर्यटकहरू आएका छन् र विदेशी पर्यटकहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा देख्न सकिन्छ। यहाँ चाहिँ विशेष गरी पोखरा होटल सङ्घले यहाँ चाहिँ पोखरा फेवा नववर्ष महोत्सवको आयोजना गरेको छ र यो 3 किलोमिटर क्षेत्रमा जुन हलनचोकबाट फिस्टेल गेटसम्मको सडक चाहिँ पूर्ण रूपमा बन्द गरेर अहिले महोत्सव सञ्चालन गरिरहेको छ र यहाँ हामीले यो सडकमा उभिरहँदाखेरि हामी यहाँ पर्यटकहरूको घुइँचो देख्न सक्छौँ, ओहोर दोहोर गरिरहेको दृश्यहरू, सडकमा हिँडिरहेको दृश्यहरू र यहाँ चाहिँ विशेष गरी यहाँका रेस्टुरेन्टहरू, होटलहरू आज सडकमै झरेका छन्। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारा पनि हो र सडकमा रहेका रेस्टुरेन्ट र होटलहरूमा चाहिँ पर्यटकहरूको घुइँचो लागेको छ। यसरी पोखरामा चाहिँ नयाँ वर्षलाई स्वागत गर्ने तयारी भइरहेको छ विनयजी।
त्यहाँ विदेशी पर्यटकको उपस्थिति कस्तो देखिन्छ?
हजुर, पक्कै पनि विनयजी, पोखरामा यति बेला विदेशी पर्यटकहरूको एकदमै बाक्लो उपस्थिति देखिन्छ, किनकि यो सिजन भनेको विदेशी पर्यटकहरूको लागि उपयुक्त सिजन पनि हो र अहिले विदेशी पर्यटकहरू उल्लेख्य मात्रामा पोखरा पनि आएका छन् र आज जुन नयाँ वर्षलाई स्वागत गरिँदैछ यो महोत्सवमा पनि विदेशीहरूको जुन आवागमन हामी बाक्लै देख्न सक्छौँ। विशेष गरी यो समयमा पदयात्राबाट आएका र धार्मिक पर्यटनहरू पोखरा आएका छन्। भारतीय, युरोप मुलुकका र अमेरिका, अस्ट्रेलिया लगायतका देशका विदेशबाट आएका पर्यटकहरू यति बेला लेकसाइडको यो महोत्सवमा रमाइरहेको दृश्यहरू हामी देख्न सक्छौँ। केही समय अगाडि यहाँ चाहिँ नेपाली बाजागाजा सहितको साङ्गीतिक प्रस्तुति भएको थियो र यहाँका विभिन्न सडकहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू देखाइरहेका छन्। ती सांस्कृतिक कार्यक्रमहरूमा नेपालको संस्कृति झल्किने कार्यक्रमहरूमा चाहिँ विदेशीहरूको उल्लेख्य रूपमा उपस्थिति र अवलोकन गरिरहेको दृश्य चाहिँ हामीले देख्न सक्छौँ विनयजी।
पक्कै पनि पृष्ठभूमिमा निकै रमाइलो दृश्यहरू देखिराखेका छौँ। त्यहाँ होटल व्यवसायीहरू कतिको उत्साहित छन्?
पक्कै पनि विनयजी, मैले अघि केही समय अगाडि मात्रै यहाँका होटल व्यवसायीहरूसँग पनि कुरा गरेको थिएँ। आज पोखराको अकुपेन्सी एकदमै हाई रूपमा बढेको छ। पोखरेली होटल व्यवसायीहरूले आज नववर्षको अवसरमा जुन स्वागत गर्नका लागि पोखरा आएका पर्यटकहरूले होटलहरू भरिभराउ रहेका छन्। यहाँका पर्यटन व्यवसायीहरूले मलाई जानकारी दिएअनुसार पोखराको अकुपेन्सी आज 90% पुगेको छ। यहाँका पर्यटकीय स्तरका होटलहरू आज चाहिँ भरिभराउ नै छन् विनयजी। पक्कै पनि पोखरामा चाहिँ 40,000 पर्यटकलाई राख्न सक्ने क्षमता राख्छ पोखराले। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ त्यसको हाराहारीमा 40,000 नै नपुगे तापनि यहाँको अकुपेन्सी चाहिँ 90% पुगेको भनेर चाहिँ मैले जानकारी पाएको थिएँ। त्यसै गरी होटल रेस्टुरेन्टहरूमा पनि जुन पर्यटकहरूको पाहुनाहरूको चाप देख्न सकिन्थ्यो भने अन्य जुन पर्यटकीय गतिविधिहरू रहेका छन्, पर्यटकसँग सम्बन्धित पर्यटकहरू जहाँ जहाँ चाहिँ रमाउने गर्दछन् त्यो स्थलमा चाहिँ पर्यटकहरूको बाक्लो उपस्थित देखिन्छ। त्यसैले गर्दा पनि पोखरामा होटलहरूको अकुपेन्सी चाहिँ राम्रो देखिन्छ विनयजी।
अहिले लेक साइडमा निकै रमाइलो दृश्यहरू देखिएको छ। अब नववर्षको स्वागतका लागि अरू कुन कुन ठाउँहरूमा के के कार्यक्रमहरू आयोजना भएका छन्?
हजुर, पोखरामा चाहिँ नयाँ वर्षको अवसरमा पोखराको लेक साइडलाई विशेष गरी महत्त्वको साथ हेरिन्छ, किनकि पोखराका अन्य ठाउँमा नयाँ वर्षको अन्य कार्यक्रमहरू भने त्यति धेरै मात्रामा हुँदैनन्। विशेष गरी पोखरेलीहरू पनि, यहाँकै पोखरेलीहरू पनि नयाँ वर्ष मनाउनका लागि लेकसाइड जाने भन्ने किसिमको रहन्छ। त्यस कारणले गर्दा पोखरामा मुख्य गरी नयाँ वर्षको महोत्सव हुने कारणले गर्दाखेरि यहाँ चाहिँ उल्लेख्य मात्रामा पोखरेली लगायतका आन्तरिक र बाह्य पर्यटकको चाहिँ आवागमन हुने गर्दछ। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद भूपालजी। हुने थिए हाम्रा पोखराबाट सहकर्मी भूपाल गुरुङ नववर्षको पूर्व सन्ध्यामा त्यहाँ देखिएको चहल पहलबारे कुराकानी गर्दै। अब अर्को प्रसङ्ग, आर्थिक मन्दी र कोरोना महामारीले थलिएको नेपालको पर्यटन क्षेत्र बिस्तार लयमा फर्किँदैछ। कोभिड अघि 12 लाखसम्म पर्यटक आएको नेपालमा सन् 2020 र 21मा भने यो सङ्ख्या ह्वात्तै घट्यो। तर 2023मा 10 लाख बढी पर्यटकले नेपाल भ्रमण गरेपछि व्यवसायमा आशा पलाउँदै गएको छ। सन् 2024को सुरुवातबाटै पर्यटकको आवागमन बढेको छ। बाह्य मात्रै नभएर आन्तरिक पर्यटकको चहल पहलले नेपालको पर्यटन क्षेत्र पुनः जागृत हुँदैछ।
मुलुकको समृद्धिको एउटा महत्त्वपूर्ण आधार हो पर्यटन क्षेत्र। यस क्षेत्रमा सम्भावना देखेर लगानी विस्तार हुँदै गएको छ। विगतका केही वर्ष स्थिर रहेको पर्यटन क्षेत्र पुनः जागृत हुन थालेको छ। विशेष दिन तथा चाडबाड पारेर साथीभाइ परिवारसँग घुमफिर गर्नेको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेको छ। त्यसैले त घुमफिरको रोजाइमा परेका लुम्बिनी, पोखरा, सौराहा, बर्दिया जस्ता गन्तव्यमा आन्तरिक पर्यटकहरू नै बाह्य पर्यटकभन्दा बढी देखिन्छन् अचेल। पर्यटक आवागमनले यो क्षेत्रका गतिविधि चलायमान हुँदा व्यवसायीहरू उत्साहित भएका छन्।
ट्रेकिङको हाई सिजन पनि भएको हुनाले पर्यटक, विदेशी पर्यटक, युरोपियनहरू पनि राम्रो आगमन देखिएको छ ग्रुप वाइज। र नेपाली न्यु इयरमा पनि नेपालीहरूको र विशेष गरी इन्डियनहरूको यो सबै मिक्स हुँदाखेरि अहिले चाहिँ बिफोर कोभिडको रेसियोमा हामी चाहिँ गएको जस्तो महसुस भएको छ।
चितवनको सौरा लगायत चितवन आसपासका सम्पूर्ण होटलहरू प्रायःजसो भरिभराउ नै हामीले देखिरहेका छौँ।
नयाँ वर्षको अवसरमा घुम्न आएका पर्यटकले पोखरा, बर्दिया र सौराहाका होटलहरू खचाखच हुँदा यता लुम्बिनीमा भने होटलको अकुपेन्सी 60% छ। सहज सडक सञ्जाल नहुनु र सीमित हवाई सुविधाले पर्यटकको रोजाइ लुम्बिनीभन्दा अन्य गन्तव्यतर्फ मोडिएको हो।
पहिलाका वर्षहरूमा यति बेला होटलहरू बुकिङ भइसक्थे, भिडभाड सुरु हुन्थ्यो। अहिले चाहिँ के छ भने तपाईँको यो एक त सडक सञ्जाल पनि ठिक छैन, हवाई रुट पनि पर्याप्त मात्रामा चाहिँ उपलब्ध छैनन् र मान्छेको क्रय शक्ति पनि कम छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पर्यटकहरू नआउनु त्यही नै मुख्य कारण जस्तो लाग्छ।
दोलखा हुँदै काठमाडौँ, चितवन र लुम्बिनी हामी घुम्न आएका हौँ। तर घुम्न आउँदाखेरि यहाँ चाहिँ असाध्यै यो सडकको अवस्था चाहिँ एकदमै जताततै चाहिँ सडकको अवस्था चाहिँ नाजुक अवस्था छ। यो छिटो चाहिँ सरकारले नबनाएको हुनाले अहिले चाहिँ पर्यटनहरू होटलको पैसा तिरेको हुन्छ, बाटोमै सुत्नुपर्ने अवस्था हुन्छ।
अझै पनि सिजन बाहेक अन्य समयमा पर्यटकको आवागमन उल्लेख्य रूपमा बन्न सकिरहेको छैन। पर्यटकीय गतिविधि बढाउँदै पर्यटक लक्षित प्याकेज बनाएर पर्यटकलाई आकर्षित गर्न सम्बन्धित निकायहरू चुकेका छन्। यसबीचमा सरकारले सन् 2032 सम्मका लागि नेपाल भ्रमण दशक अवधारणा कार्यान्वयनमा ल्याएको छ। पर्यटन पूर्वाधारको विकास, नयाँ गन्तव्य पहिचान, सहज हवाई तथा सडक सञ्जाल, पर्यटन मैत्री होटल तथा होलिडे प्याकेज राखेर प्रचार प्रसार गर्न सके पर्यटकको सङ्ख्या बढ्ने र यसबाट समृद्धि सम्भव छ। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थी, चितवनबाट राजु चौधरी र पोखराबाट भूपाल गुरुङका साथ भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, नयाँ वर्ष 2081 का लागि तपाईँको के योजना छ?
समाजमा आफ्नो अनुसारको सहयोग गर्ने र दुःख पीडामा परेका मान्छेहरूको आफ्नो क्षमता अनुसारको सहयोग गर्ने।
जुन हामीले भविष्य सोचिराखेका छौँ बच्चाहरूको लागि, चाहे 81 सालमा 80 सालभन्दा पनि 81 सालमा अझै पनि राम्रो उन्नति, प्रगति र ऊर्जाशील भएर नै अगाडि बढाउने एउटा योजना छ।
व्यवसायहरू चाहिँ धेरै धराशायीमा छौँ। यो आउने 2081देखि अब सम्पूर्ण प्रणालीहरू मिलेर हामी चाहिँ एकद्वार प्रणालीबाट गाडी व्यवसायहरू चाहिँ सञ्चालन गर्ने हामी अपेक्षा राखेका छौँ।
मेरो त एक्जाम चलिरहेको भएर म त पढ्छु भनेर बसिरहेको छु अनि मन्दिरहरू ढोगेर अनि सबैको आशीर्वाद लिने।
तिनजुरे मिल्के लाली गुराँस फुलिरहेको छ, उहाँ त्यतातिर आफ्नो परिवारलाई ध्यानाकर्षण गराउँदै त्यहाँ चाहिँ भएको रमाइलो दृश्यहरू देखाउने मेरो योजना छ।
यो साललाई हामीहरू राम्ररी सेलिब्रेट गर्ने, राम्ररी पढ्ने लेख्ने।
हाम्रो त अब पसल हो नास्ताको, अब त्यसमा कस्टमरलाई राम्रोसित डिल गर्ने, राम्रो मिठो मिठो खुवाउने।
कुन कुन कामलाई कसरी व्यवस्थित बनाउने भन्ने तयारीमा म छु।
घुम्न जाने, साथीभाइहरूसँग भेटघाट गर्ने।
छठहरू पनि परिरहेछ, बच्चाहरूको नयाँ प्लानिङ पनि छ, हर्षोल्लास साथ बच्चाहरू पनि मनाउँछन्।
घुम्न जाने अनि पढ्ने।
नयाँ वर्षमा चाहिँ मासु माछा ल्याएर खाने, घरमा बनाएर अनि
खुसीले बस्ने।
मेरो फ्यामिलीलाई एकदम व्यवस्थित तरिकाले लैजाने, अनि मेरो बेबी छ एउटा हैन, बेबी केयर गर्ने, अनि त्यसपछि चाहिँ पढाइलाई निरन्तरता दिने।
व्यापार व्यवसाय गर्ने, सामाजिक कामहरू गर्ने।
नयाँ साल एकदमै राम्ररी मनाऊ।
कसरी बित्यो 70को दशक? समाचार अझै बाँकी नै छ। विक्रम सम्वत 2080 को आज अन्तिम दिन। भोलिदेखि नयाँ वर्ष लाग्दै गर्दा हामी एउटा अर्को नयाँ दशकमा पनि टेक्दैछौँ। विक्रम सम्वत 2070 देखि 80 सालसम्मको दशकमा नेपाली राजनीति अस्थिरताको भुमरीमै रुमलियो। पछिल्लो एक दशकमा नेपालीले अनेक उतार चढावको सामना गर्नु पर्यो। नयाँ राजनीतिक परिवर्तनपछि सुरु भएको यो दशकको नयाँ वर्षमा राजनीति अलमलमै थियो। नयाँ राजनीतिक परिवर्तनपछि नयाँ व्यवहार र शासन शैलीको सट्टा सत्ता सञ्चालनमा बस्नेहरूको व्यवहारका कारण पुरानै समस्या, भ्रष्टाचार, अनियमितता, बेथितिको सामना मुलुकले गर्नु पर्यो। देशको राजनीतिमा आएको उथलपुथल सङ्लिन नपाउँदै ठूल्ठूला प्राकृतिक विपदको तथा महामारीको समेत सामना गर्नु पर्यो। तर पनि यो दशकमा सामाजिक क्षेत्रमा केही सकारात्मक परिवर्तन भए।
राजनीतिक उथलपुथल यो दशकले अघिल्लो दशकको विरासतका रूपमा पाएको थियो, तर राजनीतिक परिवर्तन संस्थागत हुनुको साटो दशकको सुरुमा चरम निराशा थियो। राजनीतिक अस्थिरताबाट सुरु भएको दशक अस्थिरतामै अन्त्य भइरहेको छ। कस्तो व्यवस्था बनाउने भनेर सकारात्मक बहसबाट सुरु भएको दशक अहिलेको व्यवस्था भएन कि भन्ने बहसमा अन्त्य भइरहेको छ। यसैगरी प्राकृतिक विपत्ति र मानवताकै लागि चुनौतीका रूपमा संसारभर फैलिएको महामारीको सामना समेत हामीले यही दशकमा गरेका छौँ। पहिलो संविधान सभाको विघटन भई सरकारको नेतृत्व राजनीतिक दलको हातबाट फुस्किएको अवस्थामा दशकको सुरुवात नै अस्थिरता र अन्यलका बीच भएको थियो। प्रधान न्यायाधीश खिलराज रेग्मी अध्यक्षताको मन्त्री परिषदले 70 सालको मङ्सिर 4 मा संविधान सभाको दोस्रो चुनाव गराएपछि राजनीति लयमा त फर्कियो, तर संविधान जारी हुन 2 वर्ष कुर्नु पर्यो। त्यही संविधान पनि राजनीतिक दलहरूको सकारात्मक कार्यभन्दा 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले निम्त्याएको बाध्यताको उपज थियो। वैशाख 12 गतेको भूकम्प देशले सामना गरेको शताब्दीकै ठूलो भूकम्प थियो, जसमा 9000 भन्दा बढीले ज्यान गुमाए भने लाखौं संरचना ध्वस्त भए। 7.6 रेक्टर स्केलको महाभूकम्पले देश थिलथिलो भएका बखत राजनीतिक अन्यल कायमै थियो। निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायतका विषयमा दलहरू फरक कित्तामा उभिँदा संविधान निर्माण नै अन्यलमा परेको थियो। तर भूकम्पको सामना गर्न एकत्रित दलहरू यी विषयमा पनि एक ठाउँमा आएपछि 2072 साल असोज 3 गते संविधान जारी भयो, जसले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा अघि बढायो। तर नेपालीको सकस भने सकिएन। त्यही संविधानप्रति असहमति जनाउँदै छिमेकी भारतले नाकाबन्दी लगायो। नाकाबन्दीको प्रहारसँग जुधेर पनि नेपाल पहिलो पटक 2074 सालमा सङ्घ 7 प्रदेशसहित 753वटै स्थानीय तहमा निर्वाचन सम्पन्न गर्न सफल भयो। स्थानीय तहदेखि सातै प्रदेशले आफ्नै सरकार पाए। संघीयता कार्यान्वयनको त्यो पहिलो खुड्किलो थियो। तर व्यवस्थालाई सफल पार्नुपर्ने दलहरूले उल्टै व्यवस्थामाथि नै प्रहार गर्ने क्रम पनि यो दशकमा बारम्बार दोहोरियो। चुनाव अघि कार्यगत एकता हुँदै 74को संसदीय चुनावपछि पार्टी एकता गरेका नेकपा एमाले र माओवादी केन्द्र मिलेर 2015 सालको बीपी कोइराला सरकार यताकै शक्तिशाली सरकार पनि बनाए। तर आफ्नै शक्तिको भारले यो एकता धेरै समय टिक्न सकेन। विवाद चुलियो। विवादकै बीच 2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार पार्टी फेरि टुक्रियो। प्रधानमन्त्री रहेका केपी ओलीले दुई पटक प्रतिनिधि सभा विघटनको प्रयास गरे, जसलाई सर्वोच्च अदालतले दुवै पटक असंवैधानिक ठहर गरिदियो। नेपाली जनताले आफ्नै शक्तिमा बनाएको यो बलियो सरकार तत्कालीन नेकपाकै नेताहरूका कारण धुजा धुजा भएपछि सुरु भएको अस्थिरता र चरम निराशा अहिलेसम्म रोकिएको छैन। राजनीतिक अस्थिरता, विवाद र खिचातानी छँदै थिए। त्यसमाथि केही वर्ष कोभिडको महामारीले मुलुकलाई झनै पछाडि धकेलिदियो। 2076 साल माघ 10 गते पहिलो पटक नेपालमा भेटिएको कोभिडको संक्रमणले हालसम्म 12,000 भन्दा बढी नेपालीको मृत्यु भएको तथ्याङ्क छ। लामो समयको लकडाउनले अर्थतन्त्र जर्जर बन्यो, जसको असर अहिलेसम्म छ। 2070मा 5.99% आर्थिक वृद्धि भएकोमा भूकम्पका कारण 72मा 0.43%मा खुम्चियो। अझ कोभिड महामारीले अर्थतन्त्र 2.37%ले ऋणात्मक बन्न पुग्यो। यसकारण पनि यो यस दशककै अर्को कहिल्यै बिर्सन नसकिने घटना हो। यसबीचमा नागरिकलाई त्राण दिने केही घटना नभएका होइनन्, जस्तै भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा पनि यही दशकमा जारी भयो। त्यसमा पनि दलहरू एक ठाउँमा उभिए। 2078 र 2079मा भएका तीन तहका निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल मिलेर जाँदा एमाले अधिकांश स्थानमा एक्लै चुनावमा गयो। त्यो त्यही चुनाव थियो जहाँ स्थानीय तहमा बालेन्द्र शाह र हर्क साङपाङहरू जस्ता स्वतन्त्रहरूको उदय भयो। वैकल्पिक शक्तिको रूपमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी बलियो संसदीय शक्तिका रूपमा दृश्यमा आयो। मधेसमा जनमत पार्टीले पुराना शक्तिहरूलाई छायामा पार्यो। नयाँ पात्र र शक्तिले आशा थप्दा पुरानाहरू सरकार बनाउन र भत्काउन, आफ्नै गठबन्धन बनाउने र भत्काउनेमा उद्धत रहँदा स्थिरता कायम हुन सकेन। चुनावका लागि गठबन्धन गरेका दल चुनावपछि सरकार बनाउन्जेल टिक्न सकेनन्। भ्रष्टाचार र अनियमितताका ठूला काण्डहरूमा भने दलहरू कहिले आफ्ना नेतालाई जोगाउन एक ठाउँमा उभिए भने कहिले सत्तामा पुग्नका लागि विभाजित बने। ठूला र चर्चित काण्डले बितेको दशकलाई कति सम्झना लायक, कति बिर्सन लायक बनाए। त्यो ललिता निवास काण्ड होस् वा नक्कली भुटानी शरणार्थी काण्ड, दशकभरिमा बारम्बार गरी झण्डै 7000 किलो सुन तस्करी गरेर नेपाल भित्र्याइयो। यी घटनामा भएका अनुसन्धानले कांग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी, माओवादी नेता कृष्णबहादुर महरा जस्ता ठूला र प्रभावशाली नेताहरूलाई समेत जेल पुर्याएको छ। राजनीतिक नेतृत्व कसरी यस्ता काण्डमा संलग्न हुन्छन्, कसरी जोगिन्छन् भन्ने उदाहरण नेपाली जनताले राम्रैसँग हेर्न पाए। रोजगारी सिर्जनामा सरकारका कार्यक्रमहरू असफल प्राय रहे। अर्थतन्त्र सुधारको गतिमा कुनै उत्साह देखिएन। सामाजिक न्याय र सुशासनमा समेत खास उल्लेखनीय काम भएको देखिएन। भले हरेक सरकारले समृद्धि र विकासको नारा लगाउन छाडेनन्। वार्षिक 7 लाख नेपाली रोजगारी वा अन्य बहानामा विदेश गइरहेको तथ्याङ्कले नागरिकमा निराशा छ भन्ने देखाउँछ पनि। आवधिक निर्वाचन, समावेशी समानुपातिक सिद्धान्त अनुसार राज्य सञ्चालन र संघीयताको कार्यान्वयनका विषयमा सकारात्मक रहे। तर संक्रमणकालीन न्यायको विषयले यो दशकमा पनि टुङ्गो पाएन, जसका कारण झण्डै 3 दशक अघिदेखिको द्वन्द्वको घाउ अझै चहराइरहेको छ। चहराउने घटनाहरू अरू पनि थुप्रै छन्, तर नागरिकको घाउमा मलहम लगाएका घटना पनि नभएका होइनन्। प्रत्येक श्रमिकलाई सामाजिक सुरक्षा कार्यक्रममा जोड्ने कार्यक्रम, हरेक स्थानीय तहमा अस्पताल निर्माणको योजना जस्ता पहल सकारात्मक रहे। कार्यान्वयन भने फेरि पनि कमजोर नै छन्। नयाँ दशक आरम्भको यो चरणमा अहिले पनि व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन भन्ने बहस जारी छ। नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गर्दा पनि स्थिर राजनीतिक प्रणाली पाएका छैनन्। तर अब के बुझ्न जरुरी छ भने विश्वमा सबैभन्दा उन्नत व्यवस्था स्थापित भइसकेकाले अर्को व्यवस्था खोज्नु मूर्खता मात्र हो। व्यवस्था आफैमा राम्रो र नराम्रो भन्दा पनि सञ्चालन गर्ने नेतृत्वको कार्यशैलीले त्यसलाई राम्रो र नराम्रो बनाउँछ। यदि अहिले दलहरूको कार्यशैलीका कारण यो व्यवस्था बदनाम भइरहेको छ भने व्यवस्था होइन, निर्वाचन मार्फत गलत गर्ने नेतृत्व बदल्ने क्षमता नेपाली जनतामा छ। नयाँ दशकको आरम्भ हुँदै गर्दा समस्त नेपालीको सपना अझै पनि छ, शान्ति, स्थिरता र समृद्धि। आउँदा वर्षहरू र आउने दशकले हरेक नेपालीको सपना पूरा गरोस्। आफ्नै देश सुखी र सम्पन्न बनेको देख्न हामी सबैले पाऊँ।
अब बाँकी समाचार सहकर्मी विकासबाट।
सुन तस्करीबारे जाँचबुझ गर्न गठित आयोगले 5 महिना लगाएर तयार पारेको प्रतिवेदनमै त्रुटि देखिएपछि कार्यान्वयनमा समस्या आएको छ। मन्त्री परिषदले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे पनि तथ्यमै गम्भीर त्रुटि भेटिएपछि अलपत्र परेको हो। आयोगले पहिल्याएको तथ्यमा चुनौती दिँदै गृह मन्त्रालयमै उजुरी समेत परेको छ।
गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो र दुबईबाट विद्युतीय चुरोटबाट भएको सुन तस्करीले मुलुककै राष्ट्रिय सुरक्षामाथि गम्भीर प्रश्न उठाएको थियो। सङ्गठित रूपमा अन्तर्राष्ट्रिय माफियाले सुन तस्करीको धन्दा चलाएको खुलासा भएपछि छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोग गठन गरेको थियो। आयोगले 5 महिना लगाएर तयार पारेको प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत त्रुटि देखिएपछि समस्या आएको हो। 485 पृष्ठ लामो प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत प्रश्न उठेपछि सुनको थप अनुसन्धान समेत अघि बढ्न सकेको छैन। आचार्य नेतृत्वको आयोगले सुनको अनुसन्धान गर्ने तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य, एसपी सञ्जय थापा, डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाहीको सिफारिस गरेको छ। उनीहरूलाई गरिने कारवाहीबारे सुझाव दिन गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा अर्को समिति बनाएको थियो। तर प्रतिवेदनको तथ्यमै प्रश्न उठाउँदै डीएसपी कुँवरले गृह मन्त्रालयमै उजुरी दिएपछि कारवाही सिफारिस गर्ने समिति पछाडि हटेको हो। आयोगले डीएसपी कुँवरलाई सुन तस्करीका आरोपी जीवन चलाउनेसँग 2079 पुसदेखि 2080 भदौसम्म 2410 पटक फोन सम्पर्क गरेको भन्दै विभागीय कारवाहीको सिफारिस गरेको थियो। तर आयोगले बयानकै क्रममा 53 पटक फोन सम्पर्क देखिएको कागज गराएको डीएसपी कुँवरले निवेदनमा उल्लेख गरेका छन्। उनले जीवन चलाउनेसँग एउटै जिल्ला निवासी र छिमेकी भएको नाताले 9 महिनामा 53 पटक फोन भएको तथ्यलाई आयोगले 2400 पटक देखाएपछि पुष्टि गर्न चुनौती दिएका हुन्। उनले नेपाल टेलिकमबाट फोनको विवरण नै लिएर गृह मन्त्रालयमा बुझाएका छन्। त्यति मात्रै नभएर सुनको अनुसन्धानका लागि परिचालन भएको प्रहरीको 42 जनाको टोलीमा कुँवर सहभागी नै थिएनन्। त्यसो त आयोगले एकजना पत्रकारले काल्पनिक रूपमा पठाएको म्यासेजलाई पनि कुनै परीक्षण नगरी प्रतिवेदनमा प्रमाणको रूपमा समावेश गरेको आरोप लागेको छ। आयोगले राजस्व अनुसन्धान विभागले 60 किलो सुन तस्करीबारे 20 दिनसम्म गरेको अनुसन्धानबाट भेटेको प्रमाणलाई पनि प्रतिवेदनमा समावेश गरेको छैन। जबकि सुन बरामद भएकै दिन साउन 2 गते विमानस्थलबाट भन्सार एजेन्ट राजेन्द्र राई पक्राउ परेका थिए। उनै राजेन्द्रले चिनिया समूहलाई भगाएको आरोप लाग्यो। तर जाँचबुझ आयोगले यो विषय प्रतिवेदनमा उल्लेख नै गरेको छैन। त्यसो त राजस्वले नै सुनका मुख्य आरोपी मध्ये चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गर्दा सँगै रहेकी अमला रोकालाई छाडेको थियो। जबकि दावाले अमलाकै नाममा ठमेलमा होटल भियना खोलेको भन्दै राजस्वले नै छापा मारेको थियो। आयोगको प्रतिवेदनमा यो पनि उल्लेख छैन। आयोगले कारवाहीका लागि सिफारिस गरेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा भने गृहमन्त्रीको निर्देशनअनुसार पक्राउ पनि परे। महराको 7 वर्षदेखि नेपालमा बस्दै आएका सुनका अर्का मुख्य कारोबारी मानिएका चिनिया नागरिक दाउजी वाङसँग सम्बन्ध देखिएको थियो। तर आयोगले महरालाई मुख्य आरोपी नबनाई मतियारका रूपमा मात्रै कारवाहीको सिफारिस गरेकाले मुद्दा कमजोर हुने जोखिम बढेको छ। प्रतिवेदनमा कुन तथ्य र प्रमाणका आधारमा कारवाही गर्न भनेको हो प्रश्न नदेखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चासो राखेको गृह मन्त्रालयका एक अधिकृत बताउँछन्। त्यसो त आयोगलाई प्रमाण भेटिए आफै पक्राउ गरेर कारवाही गर्न सक्ने अधिकार थियो, तर सिफारिस मात्रै गरेपछि उसले औल्याएका त्रुटि अनुसार प्रमाण छन् कि छैनन् भनेर थप अध्ययन गर्नुपर्ने भएपछि जटिलता देखिएको हो। यसले गर्दा सुन तस्करीमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन र तिनलाई जोगाउन भूमिका खेल्नेहरू समेत जोगिने त होइन भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा समेट्ने सरकारी प्रयास निष्प्रभावी लगायतका समाचार बाँकी नै छन्।
अर्थ र विकास।
अनौपचारिक क्षेत्र अर्थात् दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई सामाजिक सुरक्षाको छाताभित्र ल्याउने सरकारी प्रयास सफल हुन सकेको छैन। 16 महिना अघि कार्यविधि ल्याइएकोमा अहिलेसम्म 271 मात्र श्रमिक कोषमा आबद्ध भएका छन्। सरकारी निकायबीच समन्वय नहुँदा अनौपचारिक क्षेत्रका श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकेका छैनन्।
अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउनु पर्ने चौतर्फी दबावपछि श्रम मन्त्रालयले 2079 मङ्सिर 25मा कार्यविधि ल्याएको थियो, जसमा सहयोगदानकर्ताको परिकल्पना गरिएको छ। अर्थात् अनौपचारिक क्षेत्रका श्रमिकले कोषमा गर्ने योगदानको केही हिस्सा कसैले तिरिदिनुपर्ने व्यवस्था छ। 40 लाखभन्दा बढी श्रमिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षाको विषयमा सरकारी निकायबीच समन्वय नहुँदा परिणाम नआएको हो।
सहयोगदानको चाहिँ कुरा त्यहाँ चाहिँ स्पष्ट छैन। हाम्रो चाहिँ अब सरकारले चाहिँ राखिदिनुपर्छ अनौपचारिक क्षेत्र। अनौपचारिक क्षेत्र 80% भन्दा बढी छ र सबैभन्दा औपचारिक क्षेत्रलाई भन्दा अनौपचारिक क्षेत्रलाई सामाजिक सुरक्षा चाहिन्छ भन्ने हाम्रो ठम्याइ हो।
इन्डियामा धेरै कुल्लीहरूलाई पनि अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा दिइराखेको छ। उतातिर त्यो टाउकोमा बोकेर हिँड्ने मान्छे केरलामा सबैलाई अनौपचारिक क्षेत्रले ऊ दिइराखेको छ। त्यसको स्किम्सहरू छ, प्रोग्राम्सहरू छ, त्यो प्रोग्रामलाई हामीले ढाल्न सक्नुपर्दछ।
सामाजिक सुरक्षा कोषसँग अहिले 104 पालिकाले सम्झौता गरेका छन्। अनौपचारिक क्षेत्रका श्रमिकको विवरण पञ्जीकृत गर्ने र न्यूनतम योगदान तिरिदिनुपर्ने दायित्व भए पनि पालिकाहरूले ढिलाइ गर्दा उनीहरू कोषमा आबद्ध हुन सकेका छैनन्। सरकारी अधिकारीहरू भने पालिकाहरूले चासो देखाइरहेकाले आउँदा दिनमा सङ्ख्या बढ्ने दावी गर्छन्।
र अब यसमा अहिले चाहिँ बजेट बन्ने क्रम पनि छ र विभिन्न पालिकाहरूले एकदम ओनरसिप पनि दिइरहनु भएको छ। हामीसँग 90 भन्दा बढी पालिकाहरूले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ र हामी कार्यान्वयन ल्याउँछौँ भनेर उहाँहरूले विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ। र अब यो अर्को आर्थिक वर्षदेखि चाहिँ यो सङ्ख्याहरू अवश्य बढेर जाने चाहिँ लक्षणहरू देखिन्छ।
अनौपचारिक क्षेत्रका श्रमिक जस्तै स्वरोजगारको सहभागिता पनि जम्मा 86 मात्र छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बाध्यकारी बनाएपछि भने 16 महिनामै 7,82,000 भन्दा धेरै सूचीकृत भएका छन्। कोषमा अहिलेसम्म 12,74,000 भन्दा बढी सूचीकृत छन्। बजेटको 14% भन्दा बढी सामाजिक सुरक्षाका नाममा खर्च भइरहे पनि कोषको दायरा विस्तार गर्नेतर्फ भने सरकारले खासै ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
एसिसी प्रिमियर कपमा नेपालको विजय सुरुवात लगायतका खेल समाचार चाहिँ बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको हो। 144 रनको लक्ष्य पछ्याएको नेपालले 4 बल बाँकी रहँदा 5 विकेट गुमाएर जित दर्ता गरेको हो।
We see him as a player coming towards the crease to leaves a 10 played a Yes, the off wicket here and there but apart from that,
ओमनको अल अमिरात क्रिकेट मैदान एमा टस जितेर पहिले ब्याटिङ रोजेको मलेसियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 143 run बनाएको थियो। ओपनर वीरनदीप सिंह र मोहम्मद अमिर अजिमले 35 रनको साझेदारी गरे।
and captain
छैटौँ ओभरमा दिपेन्द्र सिंह ऐरीले 16 रन बनाएका मोहम्मदलाई कट एन्ड बोल्ड गरे।
Singh, he plays
तेस्रो नम्बरका श्रविन मुनियान्डीले 41 रनको योगदान गरे।
under the
श्रविन र वीरनदीपले 82 रनको साझेदारी गरेका थिए।
the Malaysian
वीरनदीपले अभिजित 72 रनको पारी खेलेपछि नेपालले मध्यम लक्ष्य पाएको हो।
Abhinav Bora, brilliant death bowler that he is.
दिपेन्द्रले 4 ओभरमा 14 रन मात्रै खर्च गरेर 2 विकेट लिए।
And he
अविनाशको नाममा 1 विकेट रह्यो।
as well.
कप्तान रोहित पौडेलले 8 बलर प्रयोग गरे पनि 2 खेलाडीले मात्रै विकेट लिन सफल भएका थिए।
Asif Sheikh and Bhurtel began the pursuit of 144.
जवाफमा नेपाली ब्याटरले 19 over 2 बलमा लक्ष्य पुरा गरे।
Asif Sheikh was exquisite and very cheeky at times. Bhurtel on the offensive from the word go, pierced the gaps with ease and also improvised going over the infield.
ओपनर कुशल Bhurtel 24 run बनाए भने आसिफ शेखले 32 रनको योगदान गरे। Rohit 28 र Dipendra 20 run बनाएर pavilion फर्किँदा 114 रनमा 5 wicket कमाएको अवस्थामा नेपाल पुगेको थियो।
Both these openers looked very good. There again, just about making room for himself and bisecting and piercing the field.
Sandeep जोरा र गुलसन झाले अन्तिम 14 बलमा 30 run बनाएर नेपाललाई जित दिलाए।
He did go through the line, found the gaps, just when he tried to accelerate, he lost his wicket.
मलेसियाका वीरनदीपले 3 wicket लिए पनि आफ्नो टिमको हार टार्न सकेनन्।
Bhurtel get off the blocks after all the set batsmen and fielders in the deep.
समूह A अन्तर्गत आजै भएको अर्को खेलमा हङकङले कतारलाई 26 रनले पराजित गरेको छ।
Another very fine catch by Amir, and that's when the game turned on its head.
हङकङले दिएको 202 रनको लक्ष्य पछ्याएको कतारले 175 run मात्रै बनाएपछि हङकङले पहिलो जित दर्ता गरेको हो।
Came back into the game. But it was Gulshan Jha's big six over long off, just bailed Nepal out of trouble.
समूह एमा नेपाल र हङकङको समान 2-2 अङ्क भएको छ।
That was a crucial miss, a half chance would have got Malaysia back into the contest. There again, Gulshan Jha improvising, and the Nepal fans just about had a wonderful
premier कपमा आजै समूह बीमा युएई र ओमानले विजयी सुरुवात गरेका छन्। समूहको पहिलो खेलमा युएईले कुवेत तथा ओमानले बहराइनलाई पराजित गरेका हुन्। युएईले कुवेतलाई 7 विकेटले पराजित गरेको हो। युएईले टस जितेर पहिले फिल्डिङ रोजेपछि कुवेतले सुरुवातमा ब्याटिङ गरेको थियो। उसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 178 रन बनाएको थियो। उसका क्लिन्टो आन्टोले सर्वाधिक 54 रनको योगदान दिए। युएईका बसिल हमिद र अली नासिरले समान 3-3 विकेट लिए। जवाफमा 179 रनको लक्ष्य युएईले 15 बल बाँकी रहँदै 3 विकेट गुमाएर पुरा गर्यो। प्रिमियर कप अन्तर्गत आफ्नो दोस्रो खेलमा भोलि नेपालले कतारको सामना गर्दैछ। यो खेल भोलि दिउँसो 4:15 बजे सुरु हुनेछ।
कतारले आज भएको आफ्नो पहिलो खेलमा हङकङसँग 26 रनको पराजय बेहोरेको छ। यद्यपि कतारी टोली उच्च मनोबलका साथ प्रिमियर कपमा सहभागी बनेको छ। नेपाल र कतारले इतिहासमा एक पटक मात्रै T20 खेलेका छन्। सन् 2019मा भएको उक्त खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित भएको थियो। एक दिवसीय शैलीमा भएको अघिल्लो प्रिमियर कपमा भने नेपालले कतारलाई हराएको थियो। कतार नेपाललाई पनि हराउने लक्ष्यसाथ मैदान उत्रने प्रशिक्षक मोहम्मद हरुनले बताएका छन्। कप्तान मोहम्मद तानवीर कतारका सर्वाधिक रनकर्ता हुन्। उत्कृष्ट बलर गुएना मुनावेरासँग नेपालले जोगिएर खेल्नुपर्नेछ। तर उपाधिको लक्ष्यसहित सहभागी बनेको नेपालले कतारलाई सहजै हराउन सके मात्रै अघिको यात्रा सहज हुनेछ। प्रिमियर कपमा भोलि पनि 4 खेल हुनेछन्। कम्बोडियाले कुवेतको सामना गर्नेछ भने बहराइनले युएईसँग खेल्नेछ। त्यसैगरी मलेसियाले साउदी अरेबियासँग खेल्ने तालिका छ। अन्तरप्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत भलिबलमा गण्डकीले पुरुषतर्फ र बागमती प्रदेशले महिलातर्फ स्वर्ण पदक जितेका छन्। भरतपुर गेस्ट हाउस चौरमा भएको फाइनलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गण्डकीले स्वर्ण पदक जितेको हो। गण्डकीले 25-18, 25-22 र 25-18 को सेटमा कोशीलाई पराजित गरेको हो। कोशीले रजत पदकमा चित्त बुझायो भने सुदूरपश्चिम प्रदेशले काँस्य पदक हात पारेको छ। प्रतियोगितामा गण्डकीका हिमाल सुनारी सर्वोत्कृष्ट खेलाडी भए भने बेस्ट स्पाइकर गण्डकीकै सरोज बर्देवा, बेस्ट सेटर गण्डकीकै सुरज चोखाल, बेस्ट डिफेन्डर गण्डकीकै कुञ्जन शाही ठकुरी, बेस्ट ब्लकर कोशीका पुष्कर तामाङ, बेस्ट सेवर सुदूरपश्चिमका बलदेव सिंह धामी भए। यसैगरी महिलातर्फको उपाधि बागमती प्रदेशले उचालेको छ। फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै बागमतीले स्वर्ण पदक हात पारेको हो। बागमतीले पहिलो सेट 25-21, दोस्रो सेट 25-12 र 12मा जित्यो भने तेस्रो सेट 25-8 को फराकिलो अन्तरले पराजित गर्यो। उपविजेता बनेको गण्डकी रजत पदक जित्यो भने लुम्बिनी प्रदेशले काँस्य पदक हात पारेको छ। प्रतियोगितामा उत्कृष्ट स्पाइकर बागमतीकी सलिना बुढामगर, उत्कृष्ट ब्लकर लुम्बिनीकी आरती चौधरी, उत्कृष्ट सेटर बागमतीकी प्रगतिनाथ, उत्कृष्ट सरोवर गण्डकीकी अरुणा शाही, उत्कृष्ट डिफेन्डर बागमतीकी एन्जिला प्रधान र उत्कृष्ट खेलाडी बागमतीकै सुमित्रा रेग्मी भइन्। उत्कृष्ट प्रशिक्षकको अवार्ड बागमतीका कुमार राईले प्राप्त गरे। विजेताहरूलाई बागमती प्रदेशका पूर्व मन्त्री घनश्याम दाहालले पुरस्कार वितरण गरेका थिए। नेपाल भलिबल सङ्घले नेपाल पुलिस क्लबका उषा भण्डारीलाई महिलातर्फ र रबिन चन्दलाई पुरुषतर्फको वर्ष उत्कृष्ट खेलाडी अवार्ड प्रदान गरेको छ। चौथो एनभिए अवार्डमा उषा र रबिन वर्ष 2080 को उत्कृष्ट खेलाडी घोषित भएका हुन्। काठमाडौँमा आयोजित अवार्डमा सङ्घले पुरुषतर्फ एपिएफ क्लबका हेमन्त मल्ल र महिलातर्फ न्यू डायमन्ड क्लबकी प्रगति नाथलाई वर्षको उदयमान खेलाडीको अवार्ड प्रदान गरेको छ। यस्तै उत्कृष्ट प्रशिक्षकमा पुरुष टिमतर्फ गण्डकी प्रदेशका रमेश केसी र महिला टिमतर्फ नेपाल पुलिसका रमेश विष्ट सम्मानित भए। सम्मान कार्यक्रममा आफ्नो कार्यकालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेपाली राष्ट्रिय भलिबल टिमका पूर्व कप्तान इमराना मगर र भलिबल खेलका लागि पत्रकारिता क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्ने हाम्रो खेलकुद .कमका पत्रकार प्रकाश तिमल्सिना पनि सम्मानित भएका थिए। सम्मानित हुने सबैले जनही 50,000 नगदसहित सम्मानपत्र प्राप्त गरे। यस्तै पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ नेपाल पुलिस क्लब वर्षका उत्कृष्ट टिम घोषित भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
सरकारले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म लगाएको निषेधाज्ञा हटाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्दै स्थानीय प्रशासन ऐन अनुसार 2 महिनादेखि लगाइएको निषेधाज्ञा शनिबारदेखि हटाएको जनाएको छ। काठमाडौँमा प्रशासनले गएको 2 महिनादेखि माइतीघर बानेश्वर क्षेत्रमा निषेधाज्ञा लगाएर भेला हुन रोक लगाएको थियो। निषेधाज्ञा हटाइएको विषयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले समेत सामाजिक सञ्जालबाट जानकारी दिँदै शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सरकारको सम्मान रहेको बताएका छन्। तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, त्यसो गरेमा सम्बन्धित संस्थालाई नै बिल भरपाई गराउने समेत उनले जनाएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।